काटो काटो।
ताली ताली ल ताली।
काट्ने देऊ न।
एक हातले मार्नु पर्यो।
मेसिन सिजन गर्नु पर्यो।
सिजन खै त अब इन्जिनियर।
अनि डोजिङको मार्फतबाट तपाईँको खानेपानी पाइपमा सप्लाई गर्छौँ र त्यो खानेपानी पाइपमा सप्लाई मिक्स भइसकेपछि चाहिँ ट्याङ्कीमा आएर त्यो कीटाणु रहित हाम्रो खानेपानीमा चाहिँ तपाईँको ब्याक्टेरिया देखिएको कोलिफर्म इकोलीहरूलाई एकदम निर्मूल पार्ने पार्छ यसले होइन। हामी चाहिँ म्यानुअल सहित लिएर आएका छौँ, म्यानुअल पनि छ यहाँ। र तपाईँहरूको चाहिँ क्लोरिन छ कि छैन भनेर, कति छ भनेर, खाना योग्य छ कि छैन भनेर टेस्ट किटसहित हामी एकदम टेस्ट किटसहित लिएर आएका छौँ। यसमा चाहिँ तपाईँको यो टेस्ट किट यसमा पनि हामीले लेखिदिएका छौँ तपाईँको कसरी टेस्ट गर्ने, के छ, कसरी कति मात्रा कति मिलिग्राम हुनुपर्छ खाना योग्यको लागि भनेर सब कुरा यहाँ लेखिदिएको छ। यो अनुसार चाहिँ हामी यो चाहिँ सब खानेपानी व्यवस्थापन समिति र खानेपानीको अफिसलाई हामीले बुझाउँछौँ होइन। अनि अरू त अब खासै केही छैन, त्यो चलाउनको लागि सब हामीले सिकाइसकेका छौँ। यसरी खोल्ने, यसरी चलाउने हाम्रो अटो सिस्टम छ। तपाईँको केमिकल पानी चाहिँ ट्याङ्कमा सक्यो भने हाम्रो अलरेडी बन्द हुन्छ, तपाईँले फेरि हाल्नुपर्ने हुन्छ। त्यहाँनिर अटो सिस्टम लगाइदिएको छ। इभन कसैले चलाएर गयो सक्यो भने चाहिँ अनि अटो बन्द हुन्छ, फेरि तपाईँले केमिकल पानी थपेपछि चाहिँ बल्ल त्यो चल्छ। अब यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
ल्याउनु रहेछ, हामी त्यही पानी खाँदा रहेछौँ। धन्न भगवान्ले साथ दिएर अहिलेसम्म हामी त्यति बिरामी भएर रहेनछौँ। भगवान्लाई पनि धन्यवाद दिनुपर्छ। सँगसँगै यति धेरै कीटाणु खाएका सिमकोटवासीहरू कसरी बाँच्लान् भनेर यो कार्यक्रम ल्याउने युनिसेफले यसरी हामीलाई यो मेसिन सहयोग गर्ने युनिसेफलाई पनि धन्यवाद दिनुपर्छ। र सिमकोट गाउँपालिकाको प्राविधिक टिमलाई पनि यो कार्यक्रम यहाँसम्म सञ्चालन गर्ने, यो आयोजनालाई तयार गर्ने उहाँलाई पनि धन्यवाद दिनैपर्छ। विशेष अब एउटा कुरो मात्रै तपाईँहरूलाई मेरो अनुरोध, खानेपानी उपभोक्ता समितिहरूलाई यो बत्तीबाट चल्ने मेसिनरी चिज भएको कारणले यसलाई एकदमै बढी रेखदेख गरिदिनु होला। अब यो भइ त गयो, दियो सिद्धिको हामीले जडान गऱ्यौँ नसोचिदिनु होला। अनि हाम्रो जीवन कति हजार 2500, हामी लाभान्वित कतिजना छौँ?
300 घरधुरी।
300 घरधुरी, 2500, 3200, लगभग 3500 हाराहारीभन्दा हामी बढी नै जनसङ्ख्या होला कि यो पानी खाने, योबाट हामी लाभान्वित सङ्ख्या होला।
3200।
त्यसमा बुढाबुढी बच्चाहरू छन्, अनि जसको त्यो इम्युनिटी पावर कम हुन्छ कि त्यो अब सजिलैसँग पखाला लाग्ने अनि त्यसपछि रोगहरू छिटो लाग्ने हुन्छ। त्योबाट बचोस् भन्नको लागि हामीहरू सबैलाई संरक्षण गराउनको लागि, हाम्रो जीवन रक्षा गर्नको लागि यो मेसिन जडान गरिएको छ। तपाईँहरूले एकदमै सुरक्षित साथ राखिदिनु होला। जे जे प्रविधि सिकाइरहेको छ त्यो प्रविधि तपाईँहरूले गरेर त्यही अनुसार गरिदिनु होला, लापरवाही नगरिदिनु होला भन्दै यहाँ उपस्थित सम्पूर्णलाई।
कीटाणुहरू कस्ता न कस्ता किरा किरिमिला थिए। हामी पोरी मुहानबाट पुनः कति सफा गऱ्यौँ, यहाँ ट्याङ्कीहरू पुनः कति सफा गऱ्यौँ। अनि त्यही कीटाणुहरू मार्नलाई पुनः यहाँ हामीले कति त्यो घोलेर बेस गरी घोलेर घोलेर हाल्दा थियौँ, कति मिहिनेत लाग्दो थियो। अहिले यो अब मिसिन साधन आएछ, धेरै धेरै राम्रो राम्रो भयो, हामीलाई पुनः धेरै सुविधा भयो। हामी अब यता गोरखलाई पुनः हामी अब किरा किरिमिलादेखि पुनः अब बाँच्नु पर्नेछ कीटाणुहरूलाई पुनः। हामीले धेरै मिहिनेत गऱ्यौँ, केही गरे पुनः अब अहिले सफा गरे पुनः पछि किरा किरिमिला आइहाल्छ चिया। अझ दिनकै त्यही त्यही गरे पुनः त्यही त्यही किरा किरिमिला यहाँ फोहोरी सफा गरेपछि यहाँ आउँदा चाहिँ यहाँ सफा गरेपछि फोहोरी गर्दा चिया। अब खानेपानीको यो अब चाहिँ ऊ पुनः यस्तै छ, सबैले देखेको छ। जिल्लाभरिको खानेपानी पनि यही हो, कोही अरू पनि हेर्दा पनि हेर्दैनन्। अब जिल्लाभरि अब त्यहाँ अब हामी खानेपानी समितिले हामी मूल त नै केही त नै अगाए खानेपानी समिति नै गाली गर्छन्, यी टेक्निकलहरूलाई पनि त्यही त्यही गाली गर्छन्। अब हामी यहाँबाट मूल हुल भइहाल्यो, हामी आफ्ना यहाँबाट छाड्नौँ। अब त्यो कहीँ सबै यहीँ छ, कहीँ उन्तैबाट हुन्छ कि नालीहरू ल्याउने, कहीँ केही ल्याउने, यत्र ग्राहकहरूलाई पुग्दैन। त्यो सबैलाई पानी जोडे पनि आन भनिकन गाली गर्छन्, पानी जोडे पनि गाली गर्छन् हामीलाई। अब हामी समिति गए पनि अर्को समितिलाई पनि यस्तै हो। हामी सबै सब सङ्घ संस्थाहरू पालिका क्या के सब यहीँ छौँ। खानेपानी ऊहरू पनि सबै यहीँ छन् नि। अब दिनकै एक दिन छाडी एक दिन परि छाल्ता खोला जानुपर्छ यो पानी रिटाउन।